आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो कार्यक्रमका अतिथि भन्नुपर्दा कौतिक शर्मा, भूमि शर्मा र चार्वी खेम्का तीनजना बाल जुन हाम्रो यो विनरहरू अथवा फर्स्ट रनर अप हुनुहुन्छ, उहाँको विषयमा भन्नुपर्दा यो पेज 3 अन्तर्गत फेस अफ मारवाडी किड्स 2025 सोल्टी प्रिभेले आयोजना गरेको र यसको आयोजक नितु अग्रवाल खेम्का र रेखा मोदी मित्रुकाले आयोजना गरेको थियो र यसमा सहभागी 25जना बच्चाहरू थिए। 25जना प्रतिस्पर्धी मध्ये 3जना जुन आज हाम्रो स्टुडियोमा आउनु भएको छ, जस्तै विनर कौतिक शर्मा बाबु है।
नमस्ते, मेरो नाम कौतिक शर्मा, मेरो स्कुलको नाम रातो बङ्गला, म युकेजीमा पढ्छु, मेरो नाम कौतिक शर्मा।
अनि अब त्यस्तै अर्को हाम्रो विनर हुनुहुन्छ भूमि शर्मा।
नमस्ते, म भूमि शर्मा, मेरो स्कुलको नाम ग्लोबल भ्याली स्कुल हो। म कक्षा 2 मा पढ्छु।
अनि जस्तै हाम्रो अर्को फर्स्ट रनर अप चार्वी खेम्का।
नमस्कार, म चार्वी खेम्का, म कक्षा 2 मा पढ्छु। मेरो स्कुलको नाम युलिन स्कुल हो।
जस्तै कौतिक शर्मा बाबुले छ नि यो कार्यक्रममा भाग लिनलाई कति दिन जति तालिम गर्यो?
मैले 15 डेज सम्म गरेको।
15 डेज अनि के के सिक्यो त्यसमा 15 डेजमा?
मैले खान सिकेको, क्र्याम्प वर्क गर्न सिकेको, अनि मैले चाहिँ हैन ड्रामाहरू सिकेको, डान्सहरू सिकेको हो।
हो। अनि सिकाउने सर म्याम चाहिँ को को हुनुहुन्थ्यो?
यो त दिप्पल सर हुनुहुन्थ्यो, अनि यो त नितु म्याम हुनुहुन्थ्यो।
हो, माया गरेर सिकाउनु भयो।
हो, एकदम माया गर्नुहुन्थ्यो।
अनि हाम्रो भूमि शर्मा पनि विनर भएको छ होइन? तिमीले कति दिन जति ट्रेनिङ अथवा तालिम गर्यो?
15 days.
15 days। के के सिक्यो?
Dance, ramp walk, eating manners, good touch, bad touch, good habit, bad habit, dance, drama.
सिक्यो। अनि पछि ठुलो भएपछि पनि यस्तो कार्यक्रममा भाग लिन्छ कि भाग लिँदैन?
लिन्छु।
भाग लिन्छ। रमाइलो लाग्यो। अनि जस्तै चार्वी खेम्का पनि फर्स्ट रनर अप भएको रहेछ होइन? तिम्रो नि ट्रेनिङ कति दिन गर्यो तालिम?
15 days.
15 days। अनि तिमीले के के सिक्यौ नानु?
Dance, ramp walk, eating manners, good habit, bad habit, good touch, bad touch, अनि ऱ्याम्प वक अनि डान्सिङ र ड्रामा।
अनि तिम्रो त्यो ट्रेनिङमा नि कतिजना जति साथीहरू थिए?
हाम्रो दुईटा ग्रुप थियो। एउटा ग्रुपमा हामीहरू धेरै साथीहरू थियो।
जस्तै ट्रेनिङ बिहान, दिउँसो, बेलुका कुन बेला जान्थ्यो ट्रेनिङमा?
ट्रेनिङ त दिउँसो।
दिउँसो हो। अनि स्कुल जान्थ्यो कि जान्थेन?
जान्थेन किनकि हलिडेजमा गरेको थियो।
ए, अनि सर म्यामले कतिको माया गर्नुभयो?
धेरै।
अनि ड्याडी मम्मी
अनि धेरै पनि अलिक धेरै।
सबैले माया गर्नुभयो? हाम्रो जस्तै उसको कौतिक शर्मालाई चाहिँ नि यो तिमी विनर भएको रहेछ होइन? विनर हुँदा तिम्रो साथीहरूले, स्कुलको साथीहरूले के भने तिमीलाई?
मैले मेरो मामु बाबालाई स्कुलमा हैन फोटो पठाएको थियो हैन, अनि सबैजनाले मलाई क्ल्याप गर्यो, भनेको कि म पनि तिमी जस्तो मेहनत गर्छु त्यस्तो भन्यो।
अनि साथीहरूले बधाई छ है कौतिक भन न।
अनि हैन उनीहरूले मलाई कङ्ग्रेचुलेसन्स पनि भनेको।
ए, तिमी ठुलो भएपछि के बन्ने इच्छा छ?
मैले ठुलो भएपछि एस्ट्रोनट बन्न इच्छा छ।
त्यो राम्रो लाग्छ तिमीलाई?
राम्रो लाग्छ।
अनि स्कुलमा तिम्रो गेमहरू हुन्छ कि हुँदैन?
गेमहरू त खेलाउँदैन,
अहिले खेलाउँदैन? अरू ठुलो?
बिग स्कुलमा गयो भने मात्रै खेलाउँछ।
ए, तिम्रो सानो छ स्कुल होइन? अनि भूमिको के छ? अनि भूमिले यो के ताज होइन यो? हो, ताज लगाउँदा साथीहरूले सबैले थाहा पाए?
के भन्यो तिम्रो साथीहरूले?
मेरो प्रिन्सिपल म्यामले फोटो खिचेर ग्रुपमा हालेको थियो। अनि मेरो फ्रेन्ड्सले मलाई कङ्ग्रेचुलेसन्स भन्यो। एसेम्ब्लीमा प्रिन्सिपल म्याम आएर मलाई अनि मेरो फ्रेन्ड्सलाई बोलाएर भन्यो कि भूमि विनर आएको, यो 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 आएको भनेर सबैजनाले क्ल्याप गरे अनि मलाई कङ्ग्रेचुलेसन्स भन्यो।
अनि स्कुलको सर म्यामहरू कतिको ह्याप्पी भयो?
धेरै ह्याप्पी भयो।
ड्याडी मम्मी
ड्याडी मम्मी त धेरै त्योहरू त उता रुन लागिसक्यो।
धेरै ह्याप्पी भएर रुन लाग्यो त हो। अब तिमी ठुलो भएपछि तिमी चाहिँ के बन्ने इच्छा छ?
मलाई डान्स टिचर बन्ने।
हो, डान्सर बन्ने? अनि पछि फिल्म खेल्ने कि हिरोइन बन्ने कि के छ?
हिरोइन।
हिरोइन बन्ने हो। अनि चार्वीको के छ? चार्वीले चाहिँ यो ताज लगाउँदा तिमी त फर्स्ट रनर अप भएछ होइन? साथीहरूले के भने अनि ड्याडी मम्मीले के भन्नुभयो, सर म्यामले के भन्नुभयो, ल भन ल।
मेरो टिचर्सहरूले मलाई धेरै कङ्ग्रेचुलेट गर्यो कि फर्स्ट डेमा स्कुल, अनि सबैलाई सोधेको थियो, मैले भनेपछि सबै ताली ताली बजाएको, कङ्ग्रेचुलेसन्स भनेको।
बजायो,
अनि प्रिन्सिपलहरू पनि मलाई भन्थ्यो कि
बधाई छ भन्यो होइन, कङ्ग्रेचुलेसन चार्वी भन्यो होइन?
अँ अँ
अनि ड्याडी मम्मीले नि
ड्याडी मम्मी त एकदमै धेरै अनि घर गएर त मलाई एकदमै धेरै ताली बजायो, कङ्ग्रेचुलेसन्स भन्यो मसँग धेरै।
ह्याप्पी। अनि ड्याडी मम्मीको फेसबुक टिकटक छ कि छैन? फेसबुक छ?
छ। छ।
फेसबुकमा तिम्रो फोटो पोस्ट गर्यो हो?
अँ।
लाइक कमेन्ट आयो क्या आएन?
मलाई के थाहा, मेरो मामीको फोन हो।
मामुको फेसबुक छ?
अँ।
टिकटक त छैन?
छ।
टिकटक नि छ?
छ।
ए, अनि उसको कौतिकको के छ? कौतिकको ड्याडी मम्मीको टिकटक फेसबुक छ कि छैन?
टिकटक त छैन तर फेसबुक छ,
फेसबुकमा अनि कौतिक शर्मा विनर भएको फोटो यसै गरी हालेर पोस्ट गरेन हो?
पोस्ट गर्यो
अनि साथीहरूले कङ्ग्रेचुलेसन कौतिक भन्यो होला होइन?
भनेको म्यामहरूले पनि फोटो क्लिक गरेर अब फोनमा त्यो फोटो सेभ गरेर राखेको,
ल हेर, फोटो सेभ गर्यो होइन, सेयर पनि गर्यो होला।
सेयर पनि गर्यो, प्रोजेक्टरमा सेयर गरेको।
लाइक कमेन्ट कति आयो?
लाइक कमेन्ट त
मम्मीको फेसबुक छ?
छ छ।
ड्याडीको छैन? छ। दुइटैले तिम्रो फोटो सेयर गर्यो, पोस्ट गर्यो होइन, ह्याप्पी भयो होइन?
मामुले चाहिँ होइन स्टाइलवाला फोटो खिचेको होइन मेरो स्टाइलवाला, अनि बाबाले चाहिँ नस्टाइलवालाको फोटो खिचेको।
ए हो। अनि भूमि शर्माको चाहिँ नि त्यस्तै फेसबुकमै हाल्यो होइन फोटोहरू पनि सबै होइन, सबै फोटोहरू हाल्यो। अनि तिमीलाई सबभन्दा मनपर्ने सब्जेक्ट चाहिँ कुन हो?
मनपर्ने सब्जेक्ट इङ्ग्लिस।
इङ्ग्लिस हो। इङ्ग्लिसमा राम्रो छ तिमी? अनि गाह्रो तिमीलाई कुन सब्जेक्ट गाह्रो लाग्छ अलिक?
अलिअलि नेपाली लाग्छ।
नेपाली गाह्रो छ है, तिम्रो नम्बर कम आउँछ है जाँचमा है, इक्जाममा नि, इक्जाममा तिम्रो इङ्ग्लिसमा बढी आउँछ, नेपालीमा कम आउँछ है तिम्रो अलिअलि।
अलिअलि। अलिअलि।
पास चाहिँ नि हुन्छ हो। अनि चार्वीको के छ, तिमीलाई कुन विषय मनपर्छ होइन, भविष्यमा तिमीलाई के बन्ने इन्ट्रेस्ट छ?
म त ठुलो भएर धेरै कुरा बन्न मन लाग्छ, डान्सर, सिङ्गर, ब्याले टिचर्स, धेरै कुरा।
अब त्यो धेरै त पाइँदैन नि त, अनि चार पाँचवटा त पढ्न पाउँदैन नि त, भ्याउँदैन नि त, तिमीले सक्छ र? हो, एउटा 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 बन्न पऱ्यो भने के विषयमा के बन्छ?
जिम्नास्टिक्सको टिचर ल।
हो, गाह्रो छ त अनि जिम्नास्टिक, तिमी त रियली मोटो खालको छ, अनि जिम्नास्टिक त झन् गाह्रो हुन्छ नि।
जिम्नास्ट। तर पनि म जिम्नास्टिक्स क्लासहरू जान्छु स्कुलमा पनि।
ए अहिले पनि तिम्रो स्कुलमा पनि हुन्छ जिम्नास्टिक?
अँ। अँ।
इन्ट्रेस्ट छ?
अँ।
के भन्नुहुन्छ ड्याडी मम्मीले जिम्नास्टिकै गर, जिम्नास्टिक राम्रो छ भन्नुहुन्छ?
अह।
भन्नुहुन्न?
म त आफै चुज गर्छु।
तिमीलाई त्यो चुज रमाइलो लाग्छ हो?
अँ।
अनि कौतिक शर्मा के तिमीलाई चाहिँ नि अब यस्तो यो प्रोग्राम भइरहे हुन्थ्यो जस्तो लाग्छ कि होइन?
प्रोग्राम जहिले हुन्छ कि हुँदैन? मलाई लाग्छ होइन, एउटा बच्चाको प्रोग्राम सक्यो भने अर्को बच्चाको प्रोग्राम हुन्छ, अर्को बच्चाको प्रोग्राम सक्यो भने अर्को हुन्छ, त्यस्तो लाग्छ।
अहिले कति वर्ष भयो तिमी?
म 5।
5। अब तिम्रो अब फेरि कहिले भाग लिन्छ त फेरि? अब यो प्रोग्राम छ नि।
मलाई लाग्छ 10 इयर्समा।
अझ आफ्टर 5 इयर्स? 5 वर्षपछि? अनि अहिले आयो, तिमीलाई कसले पठायो त त्यहाँ यो विनर बन्न कसले पठायो त घरबाट?
घरबाट मामुले भनेको।
अनि कसले भन्यो यो कार्यक्रममा जानुपर्छ यो प्रोग्राममा भनेर कसले भन्यो?
किनकि होइन, यहाँ धेरै चिज सिक्छ तथा हामीलाई स्कुलमा पनि सिक्न सक्दैन।
अब आफ्टर यो 1 इयर्स पछि गर्न फेरि जानु मिल्दैन?
जानु मिल्छ।
मिल्छ होइन? अब तिमी कन्टिन्युज गइरहन्छ?
अँ, कन्टिन्युस गइ।
त्यही त, अब 5 इयर्स पछि त धेरै तिमी ठुलो हुन्छ नि त। 5 इयर्स पछि त तिमी ठुलो हुन्छ होइन? अब 1 इयर्स आफ्टर फेरि जानु पऱ्यो होइन? अनि भूमि शर्मा, तिमी अब यस्तो प्रोग्राममा जान्छ कि जाँदैन? कति वर्ष भयो अहिले तिमी?
7।
7 वर्ष। अब कति वर्षपछि जान्छ फेरि? कहिले कार्यक्रम हुन्छ होला नि त फेरि?
अब 8, 9, 10 भए गरेर असरी जान्छु।
अब त तिमी पनि योभन्दा राम्रो प्रगति गर्छ होला होइन? अनि कौतिक, तिम्रो यो प्रोग्राममा कतिजना साथीहरूले भाग लिएको थियो थाहा छ तिमीलाई?
भाग भने के हो?
म त्यसमा पार्टिसिपेट, त्यसमा जस्तै 20, 25 कतिजना थियो साथीहरू?
साथीहरू त म 25।
हाम्रो तिम्रो क्लासमा कतिजना छ?
मेरो क्लासमा 20।
हो, यो अहिलेको प्रोग्राममा 25।
25, 20 भन्दा धेरै।
5 अझ बढी है, 20मा प्लस 5 है। अनि चार्वीको अहिले 25जना थियो भन्ने थाहा पायो तिमीले? तिम्रो क्लासमा कतिजना छ?
17।
17।
अब चाहिँ 16 भयो, किनकि एउटा चाहिँ स्कुललाई लिभ गर्यो।
एकजना हो। अनि तिम्रो साथीहरू कतिजना छ तिमीसँग मिल्ने साथीहरू क्लासमा?
मिल्ने साथीहरू चाहिँ सबै गर्ल्स।
सबै गर्ल्स हो? कौतिक शर्मा, तिमीले नितु अग्रवाल खेमका म्यामलाई पहिल्यै चिनेको थियो कि कहिले चिन्यौ?
हजुर। मैले पहिला चिनेको छैन। पहिला म आएको थियो, सबै फ्रेन्ड्सहरूले होइन मलाई सबै टिचर्सहरूको नाम भने, अनि मलाई थाहा भएको।
अनि अर्को रेखा मोदी मित्रुका म्यामले उहाँलाई चिनेको थियो?
उहाँलाई त चिनेको थियो।
पहिले चिनेको थियो?
पहिल्यै चिने।
ए, दुईवटा म्याममा कुन चाहिँ म्याम मनपर्छ तिमीलाई? कसले बढी माया गर्छ?
बढी नितु म्याम।
हो, किन नि?
किनकि धेरै सिकाउँछ।
हो, ट्यालेन्ट बनायो है, ट्यालेन्ट बनायो नितु म्यामले हो।
हो।
अनि भूमि शर्मालाई कुन चाहिँ म्याम मनपर्छ, नितु म्याम कि रेखा म्याम?
नितु म्याम अनि रेखा म्याम दुइटै।
दुइटै म्याम। अनि चार्वी खेम्कालाई कुन चाहिँ? यहाँ नितु म्याम र रेखा म्याम रहेछ हजुरहरूलाई ट्रेनिङ गराउने होइन? होइन, यहाँ लिएर आउनु पनि, माया गर्ने पनि, कुन चाहिँ म्याम बढी मनपर्छ?
नितु।
नितु म्याम। नितु म्यामले धेरै सिकायो ट्रेनिङमा। अनि कौतिक,
हजुर।
के छ अनि अब के अब कहिले अब स्कुल कहिलेबाट जानुपर्छ, कति दिन बिदा हुन्छ हप्तामा तिम्रो?
मेरो त होइन 14 डेज बिदा थियो होइन बिदा। अब स्कुल जानुपर्छ। म स्कुलबाट आएको अहिले।
आज पनि? ए, भोलि पनि स्कुल जानुपर्छ?
आज पनि। भोलि पनि स्कुल।
होइन, बिहान बेलुका कति पढ्छ घरमा?
होमवर्क त एक एक नै हुन्छ, आएर गरिहाल्छु।
ए, अनि गेमहरू खेल्न जाँदैन?
गेमहरू त खेलाउँदैन कतै पनि।
स्कुलमा पनि छैन, घर नजिक पनि छैन होइन? अब अर्को
किनकि स्कुलबाट होइन म 6 o'clock सुत्छु होइन, टाइम नै पाउँदैन।
अब अर्को ठुल्ठुलो बिग स्कुलहरूमा त गेमहरू नि हुन्छ नि, अब तिमी पनि ठुलो हुन्छ, अहिले त 5 इयर्स मात्र भयो होइन तिमी?
अहिले त होइन 9 o'clock जानुपर्छ। पहिला पहिलाको अब होइन बिग स्कुलहरूमा त होइन
हो,
हाफ नाइटमा त अलिकति राति हुन्छ नि, त्यही बेलामा मलाई स्कुल जानुपर्छ छिटो, अनि छिटो आउँछु।
टाइमै पुग्दैन है तिमीलाई है?
अनि भूमि शर्मा, अनि तिमी के गर्छ अनि अहिले अब कति क्लासमा पढ्छ भने होइन?
क्लास 2।
टूमा हो, टूमा पढ्छ। होमवर्कहरू कति हुन्छ? धेरै हुन्छ?
कहिलेकाहीँ धेरै हुन्छ अनि कहिलेकाहीँ दुईवटा तिनवटा होमवर्क हुन्छ।
बिहान घरबाट कति बजी जान्छ स्कुल? 9 बजे?
7 बजे।
ओहो, अनि बेलुका कति बज्छ?
बेलुका 3।
3 बजे। टिफिन स्कुलले दिन्छ कि
टिफिन स्कुलमै दिन्छ।
स्कुलमै दिन्छ? अनि चार्वी खेम्कालाई यो फर्स्ट रनर अप हुँदा कस्तो लागेको छ? रमाइलो भयो?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ?
मलाई धेरै राम्रो लागिरहेछ कि म सेकेन्ड प्लेस आएँ, खुसी लाग्यो।
मम्मीको फेसबुकमा हालेको छ छैन फोटो?
छ।
हालेको छ? सबै छ? मम्मीले के भन्छ त? अनि अर्को रेखा मोदी म्याम पनि हुनुहुँदो रहेछ होइन? रेखा मोदी म्यामले पनि माया गर्नुहुन्छ होइन? होइन? अनि भूमि शर्मा, अनि तिम्रो अथवा अरू बहिनी अथवा दिदी छ कि छैन? सिस्टर?
छ।
कौतिक?
मेरो होइन सिस्टरहरू छैन।
अनि ब्रदर, भाइ दाइ छैन?
सिस्टर भाइ हजुर अह भाइ दाइ सिङ्गल, आफै मम्मी बाबा मात्रै छ।
सिङ्गल?
मेरो यति नै फ्यामिली तिनवटा, मम्मी बाबा म।
ल, अनि मम्मी र बाबाले त धेरै माया गर्छ तिमीलाई। एक्लै छ तिमी है?
धेरै माया गर्छ मलाई त होइन, कति धेरै क्लासेसमा हालिसक्यो, चेसमा हालिसक्यो, कराटेमा हालिसक्यो, कति कुरामा हालिसक्यो।
ल, ट्यालेन्ट बनाउनु भयो बाबा मम्मी।
मलाई जिम्नास्टिकमा हालिसक्यो, जुम्बामा हालिसक्यो।
ए तिमी जेमा नि भाग लिइहाल्छ, गइहाल्छ होइन? बाबा मम्मीले के तिमीलाई एक्टिभ ट्यालेन्ट बनाउला?
अनि म कति कुरामा फर्स्ट भएको छु। पहिला म दुईटामा भएको थिएँ, एउटा स्विमिङमा र एउटा पेन्टिङ कम्पिटिसनमा, दुईटामा भएको थियो।
के केमा? ए
अब म ट्यालेन्ट सोमा भएको।
यसमा पनि। ए बाबा मम्मी नै आउनु भएको छ अहिले यहाँ आएको छ?
आउनु भएको छ।
तिमीलाई लिएर आएको छ यहाँ? ए धेरै माया गर्दो रहेछ तिमीले,
मामुले नै मलाई सबै ठाउँमा पठाउनुहुन्छ।
सपोर्ट गर्छ है मामुले, धेरै सपोर्ट गर्छ है तिमीलाई है, माया पनि गर्छ।
माया पनि गर्छ धेरै, बाबाभन्दा धेरै।
ए हो र? अनि भूमिलाई नि, भूमिलाई कसले माया गर्छ बढी?
सबैभन्दा मेरो मम्मी।
भूमि हो। अनि तिम्रो सिस्टरहरू ब्रदरहरू को छ? को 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 छ?
छ। बहिनी होइन, छोटो भाइ छ अनि दिदी।
ए तिनजना। अनि बाबा र मम्मीले माया गर्छ तिमीलाई नि हो? असाध्यै माया गर्छ? अनि जुन कम्पिटिसनमा पनि जाऊ भन्छ कि भन्छ?
भन्छ।
उसलाई त कौतिकलाई त जुनमा पनि भाग लिँदो रहेछ, उसले दुई तिनवटामा जितिसकेछ पेन्टिङमा अनि के केमा।
कहिलेकाहीँ मेरो मम्मी मलाई भागमा भेजिन्छ, कहिलेकाहीँ मेरो दिदीलाई।
हो। अनि चार्वी खेम्का चाहिँ नि तिम्रो ब्रदर सिस्टरहरू कतिजना छ
मेरो दुईटा एल्डर दिदी बढे।
हो? अनि तिम्रो दिदी कतिमा पढ्छ?
एउटा दिदी चाहिँ 10मा, एउटा दिदी चाहिँ 11।
ए दिदीहरूले पनि माया गर्छ तिम्रो होइन? धेरै माया गर्छ।
सबैभन्दा धेरै त मेरो सबभन्दा ठुलो।
ए अब ऊ कौतिक शर्मा जस्तो जेमा पनि फर्स्ट हुनु पऱ्यो नि त, उसले त दुई तिनवटा प्राइज पाएछ, तिमीले प्राइज केमा पायो?
मैले चेसमा पाएको छु, त्यसमा चाहिँ मेडल पाएको छु। अब म ब्यालेमा गइरहेको छु, त्यसमा पनि मेडलको एउटा सेरेमोनी हुन्छ, मलाई लागिरहेको छ म जित्छु।
हो। अनि कौतिक बाबु,
सर
अब तिम्रो यो हाम्रो यो लाइफ ओके टेलिभिजन हेरेर बस्नुहुन्छ क्या तिम्रो साथीहरू पनि?
लाइफ ओके टिभी।
टेलिभिजन यो है, टिभी। अनि टेलिभिजन हेरेर बस्नु हो भने सबै त्यसलाई दर्शक भन्छ क्या साथीहरू, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
मैले होइन विनर हुनको लागि मैले धेरै खुसी भएको छु, धेरै। मलाई त्यो कस्तो लाग्छ, मलाई धेरै कम्पिटिसनमा जानुपर्छ कि म जितु जितु जितु। भगवान्ले पनि त्यही प्रे उठेपछि प्रे गर्छु होइन, त्यही प्रे कि म भगवान् म अरू पनि कम्पिटिसनमा जाउँ भने जितु, अरू पनि कम्पिटिसनमा जाउँ भने जितु, त्यस्तो फिल हुन्छ।
अनि म्यामहरूलाई पनि धन्यवाद भन नि त। अब तिमी
म्यामहरूलाई पनि धन्यवाद भन्छु।
कुन कुन म्यामहरू?
नितु म्याम।
दिप्पल सरलाई, नितु म्यामलाई, अनि
अनि रेखा
रेखा म्यामलाई पनि।
धन्यवाद।
किनकि रेखा म्यामले होइन मलाई धेरै हेल्प गरिदिनुहुन्छ, लुगा लगाइदिनुहुन्छ, धेरै हेल्प गरिदिनुहुन्छ।
अनि भूमि शर्मालाई कस्तो लाग्यो?
मलाई विनर हुनको लागि राम्रो लाग्यो। अनि अरू मेम्बरलाई हेरेर उनीहरूलाई पनि पार्टिसिपेट गर्नुपर्छ। अब
अनि अब सर म्यामहरूलाई के भन्न चाहन्छ?
सर म्यामलाई धेरै धन्यवाद, because
भन्नु भन्नु because winner बनाइदियो होइन, होइन, राम्रो ट्रेनिङ गराइदियो होइन, एक्टिभ बनाइदियो, सर म्यामलाई thank you भन्न चाहन्छु होइन। अनि चार्वी के भन्छ तिम्रो सर म्याम होइन, ती सबैलाई के भन्न चाहन्छु?
मैले भन्न चाहन्छु कि धेरै धेरै धन्यवाद, किनकि तिनीहरूले मलाई धेरै सिकायो कसरी अर्को अर्को कुरा गर्ने, मलाई एक्टिभ बनायो। अनि मैले सेकेन्ड प्लेस जित्यो। अनि त्यो धेरै धेरै ठुलो कुरा हो। त्यही भएर मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैलाई।
हो। अनि अब कौतिक शर्मा पनि त्यही भन्छौ कि सबैलाई धन्यवाद दिन चाहन्छौ कि के भन्छौ?
मैले सबैलाई धन्यवाद भन्न चाहन्छु। एकदम धन्यवाद मात्रै होइन, एकदमै धन्यवाद मेरो पेरेन्ट्सलाई पनि, किनकि पेरेन्ट्सले होइन मलाई धेरै कम्पिटिसनमा हाल्छिनु गइसिन्छ।
अब प्यारेन्ट्स, सर, म्याम अनि हामीलाई कार्यक्रम हेर्ने छ नि, सबैलाई भन्नु पर्यो।
सबैलाई भन्छु म।
होइन, सबैलाई thank you भन्छु
जसले मलाई सिकाएको छ, यहाँ पठाएको छ। किनकि यो त होइन स्कुलमा यस्तो कुरा पनि सिकाउँदैन, मात्रै यहीँ सिकाउने हो।
सबैलाई thank you भन्छौ।
सबैलाई thank you.
अनि भूमि शर्मा त्यही हो, सबैलाई तिमी पनि thank you भन्ने हो। सर म्याम होइन, तिम्रो बाबा मम्मी, तिम्रो साथीहरू अनि हामीलाई कार्यक्रम हेर्ने सबै दर्शकलाई के भन्छौ?
धेरै धन्यवाद। अनि मेरो मम्मी बाबालाई त धेरै धन्यवाद। उसले मलाई यता पार्टिसिपेट गर्नको लागि भने, अनि टिचर्सले हामीलाई प्र्याक्टिस गराए, एक्टिभ बनाए, अनि हामीलाई अरू अरू नयाँ चिज सिकाएको त्यसलाई।
हुन्छ ल, कार्यक्रममा आइदिनु भयो हाम्रो तिनैजना विनर, दुईटा विनर र फर्स्ट रनर अप तिनैजनालाई धेरै धेरै बधाई तथा धन्यवाद है त। आदरणीय दर्शकवृन्द, आज हाम्रो कार्यक्रमका तिनजना कौतिक शर्मा विनर, भूमि शर्मा विनर र चार्वी खेम्का फर्स्ट रनर अप तिनैजनालाई कार्यक्रमबाट हामी उहाँलाई बधाई तथा शुभकामना भन्दै कार्यक्रमको बिट मार्ने अनुमति चाहन्छौँ। नमस्कार, धन्यवाद।